नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। बजेट भाषण लगत्तै नेपाली कङ्ग्रेसले संसद अवरुद्ध गरेको छ। बजेट सार्वजनिक अर्थात् संसदबाट सार्वजनिक हुनुभन्दा अगाडि नै सार्वजनिक भयो र यो मान्यता विपरीतको काम भयो, यसरी लिक हुनुहुन्थेन भनेर काङ्ग्रेसले विरोध गरिरहेको छ। त्यसभन्दा अगाडि नेपाली कङ्ग्रेसको संसदीय दलको बैठक बसेको थियो र संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकले यो बजेट कार्यान्वयन गर्न सकिने खालकै छैन भनेर उसले निष्कर्ष निकालेको थियो। त्यो निष्कर्ष उसले के को आधारमा निकाल्यो र कार्यान्वयनको बारेमा नेपाली कङ्ग्रेसले यति धेरै चिन्ता किन लियो, जबकि सरकार भन्दैछ कि अलिकति महत्त्वाकांक्षी चाहिँ छ बजेट, तर कार्यान्वयन नै गर्न नसकिने खालको छैन भनेर। यति भन्दा भन्दै पनि काङ्ग्रेसले कार्यान्वयन हुन सक्दैन भनेर किन भनिरहेको छ र अहिले उसले बजेट लिक भयो भनेर जसरी संसद अवरुद्ध गरिरहेको छ, वास्तवमा बजेट लिक भयो भनेर उसले संसद अवरुद्ध गर्न खोजेको हो, गरेको हो, वा बजेट कार्यान्वयन हुन सकेन भनेर हो, वा उसले आफ्नो नेतृत्वमा सरकार रहँदाखेरि ल्याएको बजेट भन्दा यो बजेटको बारेमा बढी चर्चा भयो भनेर उसले आरिस गरेको, बजारमा विभिन्न खालका चर्चाहरू चलिरहेका छन्। आज मूलतः यी विषयमा वार्ता केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ डाक्टर प्रकाश शरण महत। स्वागत छ यहाँलाई।
धन्यवाद प्रकाशजी।
अब त्यो संसद पनि तपाईँहरूले अवरुद्ध गरिसकेपछि चाहिँ के भन्न थालेका छन् मानिसहरू भने कि यो तपाईँहरूको नेतृत्वमा सरकार रहँदाखेरि जुन बजेट जसरी आयो त्योभन्दा यो बजेट पपुलर हुने छाँटकाँट देखेपछि काङ्ग्रेस बढी आत्तियो भन्न थालेरहेछन् हो।
एकदमै होइन, कुनै सत्यता त्यसमा छैन। जहाँसम्म संसद आज अवरुद्ध भएको कुरा छ, यो यसकारण भयो कि यो बजेट संसदमा प्रस्तुत नभए हुनुभन्दा अगाडि त्यसको गोप्यता भङ्ग हुनु हुँदैन। पहिले नै बजेट प्रस्तुत हुनुभन्दा अगाडि अघिल्लो 2 दिन अगाडिदेखि नै कति बजेट आउँदैछ, कुन कुन शीर्षकमा कति आउँदैछ भन्ने लगायत सम्पूर्ण यो छापामै आयो। त्यो सँगसँगै बजेटमा करको व्यवस्था हुन्छ। कर त्यसले कुनैमा कर बढ्या हुन्छ, कुनैमा घट्या हुन्छ। त्यो यदि पहिल्यै त्यो गोप्यता भङ्ग हुने हो भने जुन व्यवसाय, जुन वस्तु सेवा बिक्री क्रेता विक्रेताहरू छन्, उनीहरूले त्यसबाट फाइदा उठाउनको लागि पहिला नै चाहिँ के छ भने त्यो सामान अब सस्तो हुँदैछ भने त्यो पहिल्यै गायब गर्ने, महँगो हुँदैछ भने नबेचेर चाहिँ राख्ने त्यो प्रवृत्ति हुन्छ। भनेपछि यो गोप्यता भङ्ग हुनु भने त एकदमै ठुलो महत्त्वपूर्ण विषय हो। यस्तो हुनै नहुनुपर्ने विषय।
त्यो बजेट सार्वजनिक होइन हो, बजेट मैले बुझेँ, तर बजेट सार्वजनिक हुनुभन्दा अगाडि चाहिँ बजेटको आकार मात्रै सार्वजनिक भएको थियो नि होइन, कि 10 खरब 48 अरब 92 करोडको भनेर
कतिसम्म हुन्छ भने होइन, त्यति मात्रै होइन, त्यो फुल बजेटको आकार मात्रै होइन, त्यसको शीर्षक उपशीर्षकहरू समेत कति कति कुनमा चाहिँ के छ भन्ने समेत बाहिर आएको छ। र हामीले त के समेत सुनेको छौँ भने प्रधानमन्त्रीजीले कार्यालयमै उहीँ बालुवाटारमै ब्रिफ पनि गर्नुभयो भनेर भनिसकेपछि यसबाट हामीलाई के आशंका लागेको छ भने यो चाहिँ यो कर नै यो चाहिँ यो कति लगाउँदैछ सरकारले, कति बढाउँदैछ, कति घटाउँदैछ, त्यो नै लिक गरे हो भने त ठुलो चाहिँ यो त गम्भीर कुरा हो।
बजेटको बारेमा।
र यो कुरो विपक्षीले नउठाउने हो भने कसले उठाउने?
यो कुरा चाहिँ तपाईँले होइन,
र हामीलाई बार बार आरोप के थियो भने विपक्षीले खोइ चाहिँ यो ओली सरकारले आफू खुसी जे गरिराखेको छ, विपक्षीहरू चाहिँ केही बोल्दै बोल्दैन। अब बोले फेरि चाहिँ के छ भनेदेखि किन बोल्या भन्ने त कुरा आएन नि।
यो कुरा चाहिँ तपाईँले त्यो बजेट सार्वजनिक हुनुभन्दा पहिले नै थाहा पाउनु भएको थियो कि आज थाहा पाउनुभयो?
पहिला नै हामीले चाहिँ त्यो गऱ्यौँ, फेरि भेरिफाई गऱ्यौँ हामीले त्यसलाई हिजो अझ त्यसमा थप पुष्ट्याई सबै स्रोतबाट चाहिँ त्यो बुझ्दा चाहिँ निश्चित रूपमा त्यो लिक भयो, लिक पनि व्यापक रूपमा भयो। भनिसकेपछि त त्यसको विरोध गर्नु जरुरी थियो। पहिला पनि भरतमन्जीको पाला त्यस्तै हुँदाखेरि त्यस बेलामा अनिखेर चाहिँ यो संसदीय समिति नै बन्यो त्यसको छानबिनको लागि।
तर प्रश्न के हो, त्यति बेला पनि प्रश्न त भन्नु उठ्थ्यो,
त्यस कारण अहिले हामीले के माग गरिराखेका छौँ भनेदेखि त्यो छानबिन समिति बन्नुपर्छ।
त्यो बजेटको अहिले चाहिँ के भनिँदैछ भने बजेटको आकार चाहिँ सार्वजनिक रूपमा आयो बाहिर, कतिले लेखे कतिले भने, तर करको दर र दायराको बारेमा त चर्चा भएको थिएन नि।
त्यो चर्चा भएन होला, त्यो चाहिँ लिक भए हुनसक्छ नि। अरू चिज सबै चाहिँ तपाईँलाई सार्वजनिक गर्न नहुने, इभन मन्त्री परिषदको बैठकमा सबै कुरो भनिँदैन। मन्त्रीहरू सँगसँगै लाइन लागेर चाहिँ संसदमा चाहिँ अर्थमन्त्रीको पछि पछि त्यहाँ चाहिँ पुग्नुपर्छ प्रधानमन्त्री सहित।
त्यसको अर्थ के हो भने यो चाहिँ आय व्ययको विवरण, त्यसको गोप्यता भङ्ग गर्नु हुँदैन।
होइन, तपाईँ पनि क्याबिनेट मिनिस्टर भइसकेका मान्छे, त्यो बजेटको तर्जुमा हुँदाखेरि, बजेट निर्माण हुँदाखेरि चाहिँ अर्थमन्त्रीले अरू मन्त्रीलाई अथवा क्याबिनेट बैठकमा चाहिँ त्यो कुरा भन्दैनन्, छलफल हुँदैन?
हो, यस्तो गर्छ, हामी सुझाव दिन सक्छौँ। हामी मन्त्रालयगत कुराहरूमा कति बजेट राख्नु पर्यो, कुन नीति हुनु पर्यो, सुझाव माग्न सक्ने भयो। तर चाहिँ अर्थमन्त्रीले अब जम्मै यो मैले चाहिँ राखेको छु, करको दायरा यति भएको छ, यति यो चाहिँ एलोकेसन गरेको छ, त्यो चाहिँ भन्नु मिल्दैन, भन्दैन।
भन्दैनन् पनि।
इभन चाहिँ मन्त्री परिषदको बैठकमा पनि त्यसको सिद्धान्त छोटकरीमा संक्षिप्तमा प्रस्तुत गरेर त्यसलाई पास गरेर चाहिँ त्यो चाहिँ संसदमा जान्छ।
त्यसको कारण चाहिँ के, मन्त्रीहरूले नै लिक गरिदिन्छन् भनेर?
होइन, यो चाहिँ हाम्रो परम्परा नै के हो भने अब करका विषय हुन्छन्, अरू विषय हुन्छन्, त्यसलाई चाहिँ लिक कुनै पनि हालतमा हुनुहुन्न। त्यहाँ चाहिँ
भनेको मन्त्रीहरूप्रति पनि ट्रस्ट गरिँदो रहेछ है।
होइन, त्यो बेला काहीँ कुनै एउटा चाहिँ त्यसमा चाहिँ कुनै कसैको स्वार्थ हुनसक्छ, करका विषयमा कसैलाई लिक गरेर त्यसबाट त्यस कारण एकदम त्यसैबाट गइराखेको हुन्छ।
कतिपय उद्यमी नै मन्त्री भइरहेको हुन्छन् फेरि, होइन?
त्यस हुनाले त्यो लिक हुँदैन, हुनु हुँदैन भन्ने चाहिँ मान्यता
तर यसो पनि भनिँदो रहेछ नि, काङ्ग्रेसको अर्थमन्त्री भने प्रायः जसो पछिल्लो कालखण्डमा चाहिँ रामशरण महत हुनुभयो, उहाँ अलिक सख्त खालको मान्छे, अरूलाई सेयर नगर्ने टाइपको पर्नुभयो, अरू त त्यस्ता होइनन् नि भन्न पनि रहेछ होइन?
होइन। सुझाव त अब काङ्ग्रेसका मन्त्रीहरूले पनि सबैको सुझाव उद्योग व्यवसायदेखि लिएर सांसद मन्त्री विपक्षी प्रतिपक्षी सबैको लिने नै हो। तर अब त्यो कुरो चाहिँ अब जुन गोप्यता राख्ने जुन जिम्मेवारी अर्थमन्त्रीमा छ, त्यसको मजबुतीका साथ त्यसलाई चाहिँ त सेफगार्ड त गर्नु पऱ्यो नि, त्यो गर्नु त राम्रो कुरो
अब के हो त यसको एक्जिट भने चाहिँ के त, एउटा संसदीय समिति गठन गरेर टुङ्गो लाउनुपर्छ भन्ने तपाईँहरूको भनाइ।
हो। त्यसको चाहिँ छानबिन हुनु पऱ्यो।
अब बजेट आउनु थियो, आइसक्यो, तपाईँले भने जस्तो कङ्ग्रेसले भने
होइन, आइसक्यो भनेर अब हामी आइसकिहाल्यो, अब जे भयो भयो भनेर त्यो कुरा कुरै नउठाउने, त्यसबारेमा किन यस्तो भयो, कहाँबाट लिक भयो, त्यो चाहिँ पत्तै नलाउने। हामीले यो त भनेको छैनौँ कि बजेटै अब आउनै नदिने, पास गर्नै नदिने, अगाडि नै नबढाउने त भनेको छैन। तर यसको छानबिन भएर कहाँ को दोषी छ त्यो चाहिँ त अब संसदीय समिति मार्फत त त्यो पत्ता लगाउनु पऱ्यो।
अघि तपाईँले भन्नुभयो नि भरतमोहन अधिकारीको पालामा यसरी बजेट अलि बेर अगाडि 15 मिनट अगाडि लिक भयो, पहिले नै चाहिँ इन्टरनेटमा राखियो भनेर कङ्ग्रेसले त्यति बेला कुरा उठाएको
त्यो त अलिकति एकछिन अगाडि कुरो थियो, यहाँ त एक दुई दिन अगाडिदेखि हो।
होइन, 15 मिनट अगाडि नै इन्टरनेटमा राखिएको थियो भनेर त्यो बेला चर्चा भएको थियो, त्यति बेला चाहिँ हङ्गामै भयो। त्यति बेला त्यो संसदीय समिति गठन भयो, त्यसपछि के भयो त? अनि
त्यसले अब सायद प्रतिवेदन दियो कहाँबाट अब कसलाई जिम्मेवारी।
कोही त कारवाहीको दायरामा आएन नि।
अब यद्यपि हाम्रो यही हो, यहाँ चाहिँ यो कतिपय कुराहरू छानबिन हुन्छ, त्यसको अन्तिम टुङ्गो लाग्दाखेरि चाहिँ कोही पत्ता लाग्यो भने त्यसलाई कारवाही हुँदैन, त्यो त समस्या अर्को छँदैछ फेरि हाम्रो।
अहिले पनि त अब त्यो समिति गठन नै गर्ने हो भनेदेखि पनि आखिर
जे भए तापनि भोलि के हुन्छ के होइन, पहिले हामीले कारवाही नगर्नको लागि समिति गठन गर्ने त भनेको छैन।
कारवाही नहुने हो भनेदेखि किन यत्रो धेरै चाहिँ तर हाम्रो ट्र्याक रेकर्डले के भन्दो रहेछ
तर के हो भने खबरदारी त गर्नु पर्यो नि, खबरदारी गर्नु पर्यो होइन, धर्म मात्रै होइन, यो कारवाही नै हुनुपर्छ।
भनेको यो पनि तपाईँहरूको धर्म हो। यो कस्तो हुने भने बजेट सत्ता पक्षले ल्याउने, विपक्षले त्यसको विरोधै गरिदिनु पर्ने होइन, एउटा बडा
होइन होइन, यो कुराले तपाईँले के, यो बजेटको बारेमा हाम्रो चाहिँ दृष्टिकोण यो अलग कुरा हो। यो लिकको यो चाहिँ आजको चाहिँ यो त्यहाँ अवरोध अथवा विरोध भनौँ न, यो लिक भएकोमा विरोध हो आजको। यो बजेटको चाहिँ विषयवस्तुमा चाहिँ हाम्रो विरोध होइन आजको चाहिँ। यो चाहिँ लिक भएकोमा, गोप्यता भङ्ग भएकोमा हाम्रो विरोध होइन।
चरणबद्ध रूपमा तपाईँहरू आउँदै हुनुहुन्छ होइन।
होइन, त्यस्तो केही छैन।
अब पहिला लिक भयो भने त्यसपछि बजेटको कन्टेन्टमा आयो होइन,
कन्टेन्टमा त हामीले चाहिँ आफ्नो दृष्टिकोणहरू राखिराखेका छौँ, संसदमा राख्छौँ नि, स्वाभाविक रूपमा।
त्यो कन्टेन्ट आउँदाखेरि चाहिँ तपाईँसँग एउटा प्रतिक्रिया लिन खोजिहालेँ कि हाम्रो पूर्व अर्थमन्त्री रामशरण महतको भने आजकै अखबारहरूमा पनि आएको पाएँ हामीले, तपाईँले पनि सायद पढ्नुभयो होला कि उहाँले भन्नुभएको रहेछ कि यो वृद्ध वृद्धाहरूलाई चाहिँ यति धेरै बजेट डबलै गर्नु जरुरी थिएन, हरेक वर्ष बढाउनु भनेको कङ्ग्रेसको भनाइ चाहिँ के?
अनि मलाई लाग्छ यो अलिकति आउट अफ कन्टेक्स्ट त्यो आएको छ। हाम्रो छलफलमा मैले उहाँले बोले पनि सुनेको छु। यो हामीले चाहिँ सामाजिक सुरक्षा हामीले पनि बढाएको हौँ, 500बाट चाहिँ यो औषधि खर्च समेत गरेर चाहिँ 1000 पुरा हो, यो अहिले चाहिँ 2000 पुऱ्याइएको छ। हामी सामाजिक सुरक्षामा भत्ताको विरोधी छैनौँ, हामी स्थानीय निकायलाई चाहिँ यो सहयोग दिने कुराको चाहिँ विरोधी छैनौँ। विभिन्न यो चाहिँ आयोजनाहरूमा जुन रकम कलम राखिएको छ त्यसको विरोध हामीले गरेका होइन। हामीले त के भने हो भनेदेखि अब यो जुन चाहिँ हामीले पुँजीगत खर्च के अरे यो चाहिँ चालु खर्च जुन चाहिँ भत्ता तलब आदि इत्यादि चाहिँ वृद्धि गरेका छौँ, त्यो के आधारमा जुन चाहिँ 6 खर्बभन्दा ज्यादा छ, त्यो खर्च 6 खर्बभन्दा ज्यादा अहिले वास्तवमा हाम्रो बजेट नै, यसपालको बजेट नै 6 खर्ब 6.5 खर्ब चाहिँ खर्च होला भनिसकेपछि यो तलब भत्ता चालु खर्चमै हामी 6.5 खर्ब बजेट राख्ने अनि 10.5 खर्ब देखाउने, बाँकी चाहिँ पुँजीगत खर्च गर्ने हो है अथवा वित्तीय व्यवस्थापनको लागि हो भन्ने, तर 10.5 खर्ब चाहिँ उठ्दै नउठ्ने भनेपछि त यो त के छ भने जुन विभिन्न अहिले चाहिँ जलविद्युत आयोजना बनाएको छ, यहाँ सडक बनाएको छ, यो चाहिँ तराईको विभिन्न चाहिँ उसमा स्मार्ट सिटी भनेर चाहिँ एकदम चाहिँ अब मोदीले भने जसरी अब एकदम चाहिँ यो जिरो ब्यालेन्समा हामी चाहिँ एकाउन्ट खोल्न दिने भनेका छौँ, कपी पेस्ट गरेर हामी भनेका छौँ, तर त्यसको लागि चाहिँ यो रकम कहाँबाट आउँछ?
ओहो।
अब हाम्रो राजस्वको 5.5 खर्ब चाहिँ 65 अर्ब उठ्छ भनेको छ, त्यति नै उठ्ने अवस्था छैन भनेपछि 6 खर्बभन्दा ज्यादा हामी चाहिँ चालु खर्चमै खर्च गर्छु भनिराखेका छौँ। के गरेर खर्च गर्ने भन्दा अब चाहिँ राजस्वले नपुगेर चाहिँ आन्तरिक ऋण लिएर चाहिँ हामी चाहिँ तलब भत्ता चाहिँ खुवाउने, राजस्व र आन्तरिक ऋणबाट तलब भत्ता खुवाउने, अनि पुँजीगत खर्चको लागि कहाँबाट पैसा ल्याउने?
यो चाहिँ तपाईँहरूले होइन, यो होइन, यो चाहिँ तपाईँहरूको होइन, यो चाहिँ तपाईँहरूको सरकारलाई सुझाव हो कि दबाब हो कि चेतावनी हो?
अनि अब त्यो विदेशी सहयोग त्यो आएको म भरबाट अनि कसरी विकास हुन्छ?
यो
होइन, यो चाहिँ हाम्रो सुशिक्षित सम्पूर्ण जनताप्रतिको हाम्रो दायित्व पनि हो, दायित्व पनि हो कि सरकार जिम्मेवार हुनुपर्छ, जिम्मेवारीपूर्वक बजेट ल्याउनु पर्दछ, जनतालाई चाहिँ छल्ने, जनतालाई सपना बाँड्ने, ओहो सबै दिया छ पाउने भयो भनेर चाहिँ उनीहरू उत्साहित हुने, पछि निराशामा बदलिने, एउटा हातले दिने अर्को हातले लिने।
दायित्व। त्यसो हो भनेदेखि पनि नि
जस्तो तपाईँ म भनौँ अहिले दुईटा कुरा म भन्दैछु
होइन, जस्तो सुन्नु न, अनि म आउँछु त्यसमा। त्योभन्दा पहिले तपाईँसँग एउटा जान्न खोजेको कुरा चाहिँ के भने तपाईँ यति धेरै किन चिन्तित भएको, जबकि सरकार भन्दैछ हामी मङ्सिरमा स्थानीय निकायको निर्वाचन गर्छौँ, त्यसपछि केन्द्रीय निर्वाचन गर्छौँ अनि विश्राम लिन्छौँ भनेर, उसलाई एक कार्यकाल बजेटको कार्यान्वयन गर्न दिनुहोस् न, हेरौँ न कस्तो हुँदो रहेछ।
होइन, यो कुरा चाहिँ उहाँहरूलाई चाहिँ सरकार चलाउन दिने नदिने कुरासँग जोडिया कुरा छैन।
होइन, एक आर्थिक वर्ष, एक आर्थिक वर्ष उसले बजेट ल्यायो
कुनै पनि सरकारले चाहे सुन्नु न, एक आर्थिक वर्ष आउनुहोस्, जेठमा बजेट मात्रै चाहिँ पेस गर्न आउनुहोस्, जेसुकै गर्नुहोस्, तर तपाईँले चाहिँ के छ भने राज्यप्रतिको जनताप्रतिको दायित्व जिम्मेवारीपूर्वक निर्वाह गर्नुपर्छ। त्यो ठाउँमा पुगेपछि, त्यो जिम्मेवारी लिएपछि
होइन, उसले बजेट कार्यान्वयन गर्न सकेन भनेदेखि त अहिले तपाईँले भन्दै गरेको कुरा यो कार्यान्वयन हुन सक्दैन जुन तपाईँ भन्दै हुनुहुन्छ, त्यो त स्वतः पुष्टि हुन्छ नि, तपाईँलाई धेरै यति चिन्तै नहुने रहेछ नि।
ल अनि पुष्टि हामी सुन न, हामी यो खालि पुष्टि गराउँदै अनि यो चाहिँ के छ भनेदेखि केही पनि नहुने, सधैँ उस्तै हुने, हाम्रो जनताको चाहिँ आर्थिक वृद्धिको महत्त्वाकांक्षा, विकास निर्माणको महत्त्वाकांक्षा पुरै नहुने, अनि के भयो र त्यसले गरे त्यसैले चाहिँ देखाओस् न भनेर हामी चाहिँ जिम्मेवारीबाट पन्छन्न त मिलेन नि।
तर यस्तो पनि त होइन, तर यस्तो पनि त होइन नि। 46 पछि अहिलेसम्मको अवस्थामा हेऱ्यो भने अधिकांश समय त कङ्ग्रेस नै सरकारमा छ, बजेट कङ्ग्रेस नै ल्याएर छ।
सुन न, कहाँ सुन न, अधिकांश कहाँ छ यो? अब 60 साल 63 सालपछि त एकपटक हामीले चाहिँ अहिले चाहिँ नेतृत्व गरेको छ, यो चाहिँ यो परिवर्तनपछि होइन, अगाडिसम्म गिरिजाबाबु केही समय हुनुहुन्थ्यो, बिचबिचमा पनि धेरै सरकार आए, सुरु सुरुमा हाम्रो थियो र हाम्रो सरकार हुँदाखेरि धेरै आर्थिक वृद्धि पनि भयो नि। अहिले जे चाहिँ हामी चाहिँ छलफल गरिराखेका छौँ, यो यत्रो मिडियाको विकास भएको छ, यस्तो ब्याङ्किङको चाहिँ विकास भएको छ, गाउँ गाउँमा त हेल्थ पोस्ट स्कुलहरू पुगेका छन्, बाटो चाहिँ यो गाउँमा चाहिँ निर्माण गर्ने, वर्ल्ड ब्याङ्कले यो चाहिँ नेपालको टोपोग्राफीमा यो पहाड हिमालमा त यो सडकै बनाउनु हुन्न, हामी पैसै दिन्न भनेको थियो। काङ्ग्रेस सरकारले पनि तिमीहरूले नदिए पनि हामीले आन्तरिक स्रोतबाट पनि भए पनि हामी बनाउन थाल्छौँ भनेर बनाउन थाल्यौँ। पछि अनिखेर त्यही निष्कर्षमा उनीहरू पनि पुगे, ए होइन यो चाहिँ बाटो नभई त बजार विस्तार हुँदैन, त्यहाँको चाहिँ के छ भनेदेखि आर्थिक उन्नति हुँदैन।
तर यसलाई त एउटा सामान्य जनमानसको भाषामा भन्ने हो भने त आफ्नो गाउँ आफै बनाऊ भन्ने एमालेको प्रोजेक्टले बढ्ता काम गर्यो।
सुन्न न, तपाईँले नारा उहाँहरू त अब लेनिनदेखि नै यो नारा कसरी चाहिँ सृजना गर्ने, कसरी प्रोपोगन्डा गर्ने, कसरी प्रचार गर्ने भन्ने कुरामा उहाँहरू प्रशिक्षित हुनुहुन्छ। हाम्रो कमजोरी के छ भने हामी पैसा राख्छौँ, हाम्रो राम्रो राम्रो कार्यक्रम पनि आउँछ, तर हामी त्यसलाई चाहिँ एउटा प्रोपोगन्डासहित एउटा स्लिक नारा दिएर पैसा राख्न गाउँलाई सुरु गरेर त काङ्ग्रेसले नै हो नि, यो चाहिँ ग्रामीण स्वावलम्बन कार्यक्रम भनेर, तर चाहिँ एकदम आफ्नै गाउँ आफ्नै बनाऊ भनेर बढ्ने कुरा त हरेक वर्ष केही न केही बढ्छ, उहाँले चाहिँ अलिक बढाएको स्वाभाविक थियो। हाम्रो पनि अर्को त्यो वर्ष सरकार भए भए हामीले पनि बढाउनुहुन्थ्यो।
तपाईँहरूले राख्दा 20-50 हजार राख्नुभयो, उहाँले राख्दा लाखका लाख राख्नुभयो।
अनि सुन न, 50,000 भने त्यो बेलाको 50,000 भने अहिलेको चाहिँ यो 50 लाख भने जस्तै हो, त्यो 20 लाख भने जस्तै हो नि। अहिले जुन अहिले चाहिँ त्यसको त्यति 50,000 जति काम हुन्थ्यो गाउँमा, अहिले चाहिँ त्यो
तर एउटा कुरा नि, त्यो 53
लाखले हुँदैन।
सालमा एमालेको मनमोहन अधिकारीको जुन सरकार बन्यो नि, त्यति बेला पनि कङ्ग्रेसको टिप्पणी के थियो भने साह्रै यो कनिका छर्या चाहिँ छर्यो, वितरणमुखी भयो, के भयो, कहाँ भयो, अर्थतन्त्र टाट पल्टाउने खालको भयो, सरकारी ढोकने रित्तो पार्ने खालको, तपाईँहरूको टिप्पणी त्यही थियो नि त्यति बेला पनि, होइन?
होइन होइन, सुन्नुहोस्, अहिले म भन्छु, अब हामीले भनेको कुरा सुन न, हामीले भनेको कुरालाई अलिकति बङ्ग्याएर आएको छु मिडियामा।
होइन, त्यो
हामीले सुन सुन सुन, म पुरा गर्नु दिनुहोस्। हामीले सामाजिक सुरक्षा दिनुहुन्न भनेको छैनौँ, स्थानीय निकायलाई दिनुहुन्न भनेको छैनौँ, तर स्थानीय निकायको निर्वाचन नहुने हो भने बढी रकम त्यहाँ पठाएर मात्रै त्यो दुरुपयोग हुन सक्दछ कि निर्वाचन गर्ने त सरकारले भन्यो, तर पुनर्संरचना आयोग बनाएको छ सरकारले नै, ऊ त्यसले रिपोर्ट दिने चाहिँ चैतमा रे, अनिखेर यो चाहिँ चुनाव गर्ने चाहिँ मङ्सिरमा रे। अब पुरानै संरचनामा गर्ने हो भने त्यसमा चाहिँ संवैधानिक अडचनहरू छन्, त्यो कसरी खुलाउने हो? विपक्षी छ ऊ कुरै गर्दैन भने मतलब खालि यो नाराको लागि चाहिँ मङ्सिरमा निर्वाचन भन्ने। अब त्यही हो भने त यही संरचनाले यो बढेको पैसा खर्च गर्ने हो भने त सदुपयोग हुने कुरामा चाहिँ धेरै चाहिँ प्रश्न त उठ्छ नि।
सत्ता पक्षलाई नि गाह्रो त गाह्रै रहेछ है, जे गरे पनि सुख रहेन रहेछ होइन, त्यो गधा डोराउनेको जस्तो होइन, गधा चढे पनि गाली गर्ने, डोराए पनि गाली गर्ने।
होइन होइन, अब म यो सुन्नुहोस्, यो बजेटको सुन्नुहोस् न, बजेटको दुईटा महत्त्वपूर्ण कुराप्रति म तपाईँको ध्यान आकर्षण गराउँछु, यो नेपाली जनताले थाहा पाउनुपर्छ कि ठुलो आकारको बजेट आयो, पैसा भए त ठुलो आकारको बजेट बनायो हुन्छ, बढीभन्दा बढी खर्च, 20-10 खर्ब मात्र किन, 20 खर्ब 50 खर्ब खर्च गरे हुन्छ, तर त्यो आउने स्रोत हुनु पऱ्यो पहिलो कुरो। दोस्रो कुरो, यो बजेटले के भनेको छ भने अहिले आर्थिक वृद्धि दर 0.77% अर्थात् 1% भन्दा तल छ, 1% भन्दा पनि कम छ। अब एक वर्षमा के भन्छ भने 6% आर्थिक वृद्धि दर, 6.5%, एकै पटक 1% भन्दा तलबाट 6.5% बनाउँछु भन्छ।
6.5%।
तर अधिकांश यसको पैसा चाहिँ चालु खर्चमा चाहिँ खर्च हुँदैछ, अनि पुँजीगत खर्चको लागि चाहिँ रकम कलम नै जुट्नेवाला छैन। अनि कसरी चाहिँ त्यो पुँजीगत खर्च नगरिकन, सडक निर्माण नभइकन, उद्योग व्यवसायमा लगानी नगरिकन, खानेपानीमा लगानी नगरिकन, सिँचाइमा लगानी नगरिकन कसरी चाहिँ आर्थिक वृद्धि हुन्छ, हामीले बुझ्न नसके।
उद्देश्य पनि त होइन हो, तर
त्यसकारण यसको 6% आर्थिक वृद्धि गर्ने जुन चाहिँ नेपाली जनतालाई
उद्देश्य पनि त उसले भनेको छ नि बजेटको अन्तिमतिर तपाईँले सुन्नुभयो होला नि कि 4 लाख मानिसहरूलाई रोजगारीको सृजना गरिनेछ।
कसरी गर्नुहुन्छ, जबकि यो अहिले जति पनि यो चालु खर्च छ, तलब भत्तामा जान्छ, त्यो पैसा मान्छेले कहाँ खर्च गर्छ भने उही भारतबाट अरू विदेशबाट आएको सामान किन्नलाई खर्च गर्छ। यहीँ चाहिँ त्यो पैसा चाहिँ खर्च चाहिँ यहीँ चाहिँ उत्पादन हुने चिजमा खर्च हुने, यहाँ चाहिँ उद्योग व्यवसाय अलिकति चाहिँ स्थापित भएको, तिनीहरूले हाम्रो चाहिँ मागहरू चाहिँ पुरा गर्न सक्ने स्थिति भएको भए त्यो जनताले पाएको हातमा परेको तलब भत्ता त्यो कहाँ जान्थ्यो त भने बजारमा जान्थ्यो, अनि माग बढ्थ्यो, अनि माग बढ्यो डिमान्ड बढ्यो भनेर चाहिँ उत्पादन बढाउँथ्यो क्या कारखानाहरूले।
उसले होइन
तर कारखाना कहाँ छ? हाम्रो देशमा छैन, विदेशमा छ। विदेशबाट आयात मात्रै हुन्छ, विदेशबाट आयात मात्रै हुँदा अब के हुन्छ हेर्नु, यसले चाहिँ मूल्य मात्रै बढाउँछ।
यो बजेटले पनि त
अघि भर्खरै यहाँ चाहिँ तपाईँकै टिभीमा म सुनिराखेको थिएँ, सारा गृहिणीहरूसँग चाहिँ इन्टरभ्यू लिइराख्या, मूल्य वृद्धि यति ज्यादा छ कि अब त हामीले चाहिँ हातमुख जोड्न चाहिँ गाह्रो हुने भयो भनेर। मूल्य वृद्धि यत्रो चर्को भइरहेको छ। आधिकारिक रूपमा 10% भनेको छ, व्यवहारिक रूपमा त्योभन्दा ज्यादा छ। यो उद्देश्य के छ भने बजेटको 7%मा झार्छु रे।
झार्छु भनेको छ हो, होइन त्यो त हेरौँ न हामीले, त्यो त हेरिदिउँ होइन,
कसरी झर्छ, कसरी झर्छ, कसरी हेरौँला? त्यो सुन न, अर्थशास्त्रको त सिद्धान्त छ नि, आय व्ययको चाहिँ यो आम्दानी खर्चको त सिद्धान्त छ नि, सिद्धान्तमा टेकेर त्यो चाहिँ खर्च नगर्ने हो भने त हेरौँला नि भनेर हुन्छ, सधैँ हेरिरहने
होइन तपाईँहरूले हेर्दाखेरि एउटा चिज देख्नुहुने भयो, उहाँहरूको त फरक विचार, फरक विचार, फरक दर्शन, फरक सिद्धान्त।
होइन। होइन, हामीले त समग्रमा हेरिरहेछौँ अहिले। सुन्न न, होइन होइन,
हेर्नुहोस् त काम गर्ने शैली तपाईँहरूको र उहाँको कति फरक छ।
यो दर्शनले केही गर्दैन हेर्नुहोस्, त्यसको त व्यवहारिकताको धरातलमा खरो उत्रिनुपर्छ होइन। त्यसकारण चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ अब भत्ता पाउनेले ओहो बढेछ भने जस्तो लाग्ने भयो होइन, गाउँमा पैसा ओहो बढेछ भने जस्तो लाग्ने भयो।
तर एउटा हातले दिने, यो बजेटलाई मैले चाहिँ छोटकरीमा भन्दा एउटा हातले दिएर होइन एउटा हातले दिएर अर्को हातले फर्काउने बजेट
यो दिने मामिलामा चाहिँ काङ्ग्रेस जहिले पनि यस्तो मुठी बटार्ने होइन, नदिने होइन, र हरेक वर्ष के भने दिने बेलामा मुठी बटार्ने र हरेक वर्ष के भने ढुकुटी त हामीले जम्मा पारेर राखिदिएको थियौँ नि भनेर गर्व छाती पिट्ने होइन।
होइन होइन, एकदम एकदम होइन, हामीले पनि दिएको छौँ। सुन, होइन होइन होइन, हामीले गाउँ गाउँमा यो चाहिँ संरचना विस्तार गऱ्यौँ, यो चाहिँ स्कुल, अब यो चाहिँ जस्तो चाहिँ स्वास्थ्य चौकी यो काङ्ग्रेसले गरे हो।
गजबको नेचर छ क्या कङ्ग्रेसको कि
त्यस्तै गरेर सुन्नुहोस्, यो सुन न तेरी,
होइन। तर नाम त मान्छेले त्यही 53 सालकै त्यही 9 महिने सरकारकै लिन्छन् नि।
अब तपाईँले चाहिँ वास्तविकता तथ्य सत्यलाई बङ्गाउने, उनीहरूले नारा दियो भने त्यही मात्रै सम्झेर बस्ने हो भने त अब हामीले नारा दिने कुरामा चुक्यौँ भने त्यो म स्वीकार गर्छु, तर पैसा त काङ्ग्रेसले राखेकै हो नि। तर हामी के कुरामा विश्वास गर्छौँ भने यसरी सुन न, तलब भत्ता सुन न,
होइन, त्यो पैसा पनि राख्ने, तपाईँले भने जस्तो गाउँ गाउँमा विकास पनि हुने, नाम चाहिँ तपाईँहरूको नआउने चाहिँ के कारण त फेरि?
होइन होइन, अब हाम्रो चाहिँ एउटा चाहिँ के छ भने मानसिकता चाहिँ यो चाहिँ नारा किन राखिहालेको छ, आफै जनताले बुझिहाल्छ। तर अब कम्युनिस्टहरूको के छ भने उहाँहरूको चाहिँ प्रोपोगन्डा गर्नुपर्छ, यति दियो भने पनि यति बनाउनुपर्छ, यत्रो ठुलो देखाउनुपर्छ, यो साल केही पनि हुँदैन।
होइन, हेर्नु न, होइन जस्तो त्यो जिरो होइन शून्य शून्य कति पनि पैसा नराखिकन बैङ्कको खाता खोल्ने भन्ने कुरा पनि नारा हुन्छ र अहिले प्राइभेट बैङ्कहरूले यसै खोलिरहेका छन्, यो सानतिनो कुरा पनि हो त।
सुन न, 50 वर्ष
सरकारले त्यसैलाई एउटा शब्दमा लेखिदियो
सुन्नुहोस्, त्यो कुरा चाहिँ खोल्नुहोस्, त्यसमा कसले आपत्ति गरिरहेको छ। तर म के भनिरहेको छु भने यसले जुन आर्थिक वृद्धि गर्छु भने होइन, सुन्नुहोस् न, तेरि नाराको मैले पैसा त हामीले पनि राखेका छौँ, मैले भन्दैछु प्रकाशजी, हामीले पैसा राखेका थियौँ, काङ्ग्रेसले नराखेका त होइन नि।
होइन, तपाईँहरू नारा भनेर त्यो कुरालाई पनि लिइरहनुहुन्छ नि।
हामी के भन्दैछौँ भने तलब पनि बढाउँ, भत्ता पनि बढाउँ, गाउँलाई पनि दिउँ, जिल्लालाई पनि दिउँ, सांसद यदि सांसदलाई यति धेरै दियो भनेर म चाहिँ एकदम उत्साहित, म चाहिँ त्यसलाई चाहिँ माग गरेर चाहिँ हिँडेको मैले होइन। मलाई चाहिँ के छ भने यो चाहिँ सांसद मार्फतै सबै खर्च हुनुपर्छ भन्ने कुरा पनि म विश्वास गर्दिनँ।
ए त्यो तपाईँहरूले खोजेको रुचाइएको विषय होइन यो।
हामीले चाहिँ कतिपय साथीभाइले चाहिँ दिए हुन्थ्यो भन्ने पनि दृष्टिकोण छ।
यसो गरे नि भयो नि त कङ्ग्रेसले। त्यसो भएदेखि तपाईँहरूलाई त्यो सांसद मार्फत नै विकास बजेट खर्च हुनुपर्छ भन्ने लाग्दैन भनेदेखि हामी चाहिँ लिँदैनौँ यो सरकारले अथवा स्थानीय तहबाटै खर्च होस् भनेर काङ्ग्रेसले डिसिजन लिए पनि त भयो नि त, लिनुहुन्छ।
कतिपय साथीहरूले होइन, स्थानीय खर्च त स्थानीय तहबाटै जाने हो। कतिपयले बुझेअनुसार यो त सांसदहरूले नै हात हातमा लिएर खल्ती खल्तीबाट बाँड्ने भयो भन्ने जस्तो होइन, त्यो जिल्ला विकासबाटै खर्च हुन्छ।
योजना
खालि योजना मात्रै चाहिँ के छ भने होइन, यो योजना मात्रै चाहिँ निर्णय गर्ने हो, अरू तीबाट चाहिँ खर्च हुने हो।
त तपाईँहरू मार्फत जाने भयो नि त।
तर हाम्रो चाहिँ यो पनि सांसदहरूको माग पनि किन चाहिँ भएको हो भने स्थानीय निकाय नहुनाले अब स्थानीय निकायमा त सांसदहरूको कुनै अहिले भूमिकै छैन। अब न चाहिँ जिल्ला परिषद हुन्छ, भयो भने पनि बोलाउँदै बोलाउँदैन, अनि कुनै पनि चाहिँ त्यो जिल्लाको विकास निर्माणमा खास भूमिका चाहिँ भएन। स्थानीय निकाय भएको भए चाहिँ सांसदहरूले भूमिका गर्न जरुरी थिएन। त्यो भएर पनि अब हामीले मार्फत पनि हुनु पर्यो भन्ने चाहिँ एउटा तर्क छ। त्यसो हिसाबले चाहिँ सांसदहरूले माग पनि गर्नुभएको छ। तर कति बढ्नु पर्थ्यो, कति गर्नु पर्थ्यो भन्ने कुरो चाहिँ समस्याको चाहिँ विषय हो। तर हामी सामाजिक सुरक्षाको पनि पक्षमा छौँ।
सामाजिक सुरक्षा होइन, यसमा फेरि होइन सामाजिक सुरक्षामा चाहिँ एउटा प्रश्न राखेर अनि टुङ्गाइदिइहाल्नु।
तलब सुन न, म यसमा टुङ्गाइदिइहाल्छु सुन न।
सामाजिक सुरक्षाको पक्षमा छौँ भन्दा चाहिँ मैले सुरुमा पनि भनिहालेँ, हाम्रो पूर्व अर्थमन्त्रीजीको भनाइ कि 2000 गर्न जरुरी थिएन भनेर,
होइन, उहाँले त्यसरी भने जस्तो मलाई लाग्दैन।
त्यो छापिएर आएको कुरा पढेको मैले।
हामीले पनि होइन, अब यहाँ त के छ भने कति डिस्टोर्सन हुन्छ, एउटा भन्यो भने अर्कै कुरोलाई चाहिँ ल्यायो भने।
काङ्ग्रेसको धारणा हो कि होइन यो?
हाम्रो धारणा के हो भने हामी चाहिँ स्थानीय निकायलाई पनि हामीले नै दिन सुरु गरे हो। यो संसदीय कोषमा 1.5 करोड हाम्रै सरकारले चाहिँ सुरुवात गरे हो, सांसदहरूलाई पनि दिएकै हो। वृद्ध भत्ता पनि हामीले चाहिँ 5बाट चाहिँ 10 1000 पुऱ्याएकै हो, अहिले त्यसलाई चाहिँ बढाएको छ। त्यस कारण यो वृद्ध भत्ताको हामी विरोधी होइनौँ, हामी चाहिँ यो चाहिँ तलब वृद्धिको पनि विरोधी होइनौँ। तर हामी एउटा सिद्धान्तमा त्यो चाहिँ के छ भने वृद्धि गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। जस्तो सुन्न, सिद्धान्तमा भन्दाखेरि अब हाम्रो चाहिँ आर्थिक वृद्धि दर चाहिँ 1% भन्दा पनि तल छ, अनि मूल्य वृद्धि दर 10% छ।
हो, अब
हामीले के गर्नु पर्यो भने मूल्य वृद्धि दर र आर्थिक वृद्धि दरको सूचाङ्कको आधारमा एउटा चाहिँ सिद्धान्तको आधारमा हरेक वर्ष कति तलब बढ्ने, कति चाहिँ भत्ता बढ्ने कुरो चाहिँ हामीले निर्धारण गर्नु पर्यो। हाम्रो चाहिँ आर्थिक वृद्धि कति भएको छ, त्यसको आकार कसरी बढिरहेछ, अर्थतन्त्रको आकार नबढ्ने, त्यो चाहिँ घट्ने, अनि हामीले चाहिँ वितरण गर्ने चाहिँ बढ्ने भयो भने के हुन्छ भने अल्टिमेटली हामीले भोलि अरू अरू वर्षमा बाँड्न खोजे पनि बाँड्ने पैसा हामीसँग हुँदैन।
अहिले त होइन, अहिले त आर्थिक वृद्धि दर घट्या त अघिल्लोचोटि यो वर्ष भनौँ न, यो चालु आर्थिक वर्षमा त हामीले दुई दुईवटा ठुल्ठुलो सङ्कट बेहोऱ्यो नि त, त्यस कारणले घट्या हो।
हो, सङ्कट छ भने अनिखेर तपाईँले चाहिँ अब सङ्कटको कारणले चाहिँ घट्यो भनेपछि सङ्कटमा त सबै हामीले चाहिँ हात कस्नु पर्यो नि त।
त्यही सङ्कट यो अब अर्को वर्ष पनि त हुँदैन नि त।
अर्को वर्ष त तपाईँले चाहिँ अब अहिले चाहिँ के छ भनेदेखि त्यति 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 बढाउने उत्पादनै हुँदैन त, अनि कसरी कहाँबाट तपाईँले चाहिँ बाँड्नुहुन्छ, कहाँबाट गर्नुहुन्छ?
फेरि हो, उत्पादन नहुने सरकारले भन्दैछ कि ऊर्जामा हामी लगानी गर्छौँ, औद्योगिक
तपाईँ 6 खर्ब तपाईँ चाहिँ चालु खर्चमा खर्च गर्दै हुनुहुन्छ, 10.5 खर्ब टोटल बजेट भन्नुभएको छ त्यसमा।
6 खरबमा 6 खरब हाम्रो चालु उसमा गए पनि
अनि तपाईँले चाहिँ ऋणहरू, विदेशी ऋणहरू तिर्नु पर्दैन, विद्युत व्यवस्थापनमा चाहिँ तिर्नु पर्दैन र 10.5 खर्ब चाहिँ आम्दानी नै हुनेवाला छैन। विदेशी सहायता पनि यो यसले भने अनुसार सरकारले प्रस्ताव गरे अनुसार आउँदैन, राजस्व पनि आउँदैन। बाँकी कुरो चाहिँ के गरेका छन्, आन्तरिक ऋण, जनतासँग ऋण असुलेर अनिखेर तपाईँ बाँड्ने
विदेशी पैसा त किन हामीलाई अघिल्लोचोटि नै झन्डै 4.5 खरब 100 खरबको त
कसरी? त्यो प्रतिबद्धता हो, त्यो कहाँ आएको छ? प्रतिबद्धता हो, त्यो त हाम्रो चाहिँ काम गर्ने क्षमतामा जोडेर चाहिँ उनीहरूले दिन्छन्। हामीले चाहिँ के छ भन्दा आफ्नो क्षमता बढाएकै छैन। सरकारले प्रस्तावमा खर्च गर्ने कुरा त भन्यो, यहाँ दिने त्यहाँ दिने, यो नगरलाई दिने, यो सडकलाई दिने, तर खर्च गर्ने चाहिँ कसरी उहाँले गर्नुहुन्छ, क्षमता कसरी चाहिँ बढाउनुहुन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छैन।
एउटा कुरा होइन। जस्तो अब अहिले 10.5 खरबको बजेट जुन आयो नि, यो सरकारको बदलामा अरू कुनै जोसुकैको सरकार भएको भए पनि 9.5-10 खरबको बजेट त
9 खर्ब को बजेट जुन योजना आयोगले पनि त्यही भन्यो,
योजना आयोगले नै पनि त त्यो सिलिङ तोकेको थियो।
त्यही त 9 खर्बसम्म, 9 खर्ब चान्चुनको चाहिँ उसमा चाहिँ यो चाहिँ रियलिस्टिक हुन्थ्यो।
9.5 खरब त उसले नै तोक्यो नि,
8 खर्ब पहिलो वर्षमा, यो चाहिँ यो वर्षमा भएको
भनेको 9 खरब त क्रस हुन्थ्यो बजेट, जुनसुकै सरकारले ल्याएको भए पनि हुन्थ्यो।
9 खर्ब,
अब यहाँ रह्यो चान्चुन कुरा रह्यो 1 खरबको मात्रै कुरा,
1.5 1.75 2 खर्ब कुरा आयो।
त्यो चाहिँ बढी भयो भन्ने तपाईँहरूको भनाइ। यदि पूर्वाधार विकासमा पैसा खर्च भयो, भूकम्पबाट क्षति भएको यो देशमा पुनर्निर्माणको काम तीव्र गतिमा अघि बढ्यो भनेदेखि त
हो। अनि बढ्यो भनेदेखि त धेरै हामी हरेक वर्ष भयो भनेदेखि त गर्न दिउँ न भनिरहेको छौँ नि, गर्ने तामझाम कहाँ छ? यो कुरा सुन न, यो सरकार सुन न, ल बन्यो त खोइ त, अब 2 लाख चाहिँ अनुदान दिने भने उहिलेदेखि एक वर्ष अगाडिदेखि भने खोइ त 2 लाख अनुदान।
त्यो त प्राधिकरण बनेको छ, योजनाहरू अगाडि
अब यो चाहिँ के छ भने सम्झौता पत्र गर्ने भनेर मैले पनि त्यहाँ चाहिँ कर्मचारी आइदिनु पऱ्यो एउटा क्षेत्रमा भने सम्झौता पत्र पनि 4-5 जनालाई एउटा चाहिँ सिम्बोलिक रूपमा, अरू त तयारै भएको छैन। अब पैसा आउने त कहिले हो भन्ने चाहिँ 50,000 दिने, 2 लाख पनि होइन, ए पहिलो इन्स्टलमेन्ट 50,000 दिने भनेको त दिइराखेको छैन। भनेपछि अहिले जुन भन्छ नि यो बजेट लोकप्रिय भयो, लोकप्रियताबाट काङ्ग्रेस डरायो, हुँदै होइन।
त्यसो भएदेखि डरायो
लोकप्रिय भनेको के हो? लोकप्रिय बजेट त त्यो हुन्छ जसले चाहिँ महँगी घटाओस्। यो चाहिँ जनताले जुन चाहिँ अलि पैसा लिएर, कतिपय देशमा त थाहा छ तपाईँले एक धोक्रो पैसा लिएर गएर एक झोला चाहिँ सामान आउने, तरकारी आउने, त्यस्तो स्थिति भएको छ कतिपय देशमा।
7%मा ल्याउँछु अनि महँगी 7%मा झार्छु।
हामीले त्यही बाटोमा चाहिँ देशलाई चाहिँ लान खोजिराखेका छौँ, कृत्रिम अभाव सिर्जना गरिराखेका छौँ।
त्यसो भए 7%मा महँगी सीमित गर्ने सरकारको सोच छ, त्यो पुरा हुँदैन भन्ने तपाईँ
कसरी पुरा हुन्छ? अहिले बढ्न थालिसक्यो। अहिले तपाईँलाई हेर्नुहोस्, त्यहाँ चाहिँ पेट्रोलियम पदार्थमा भन्सारमै चाहिँ त्यहाँ 5 रुपियाँ लिटर त्यहाँ चाहिँ शुल्क लगाउने होइन।
त्यसमा चाहिँ सरकार होइन प्रष्टीकरण दियो नि सरकारले त्यसमा, होइन उसले के प्रष्टीकरण दियो भने त्यो 5% त्यसमै शुल्क जोड्ने होइन, त्यो अतिरिक्त भनेर आउने होइन त्यो भनेर उसले भनिसक्यो।
सुन सुन, मैले प्रष्टीकरण त्यहाँ छ के, सुन न, पैसा त्यहाँ लिइसकेपछि त त्यसमा अब के अरे खरिद मूल्य हुन्छ होइन पेट्रोलियम पदार्थको, अनि 5 रुपियाँ लिएपछि 5 रुपियाँ जोडिँदैन, अनि 5 रुपियाँ चाहिँ कसले दिन्छ त?
हो
अनि उपभोक्तालाई चाहिँ मार नपर्ने गरेर, उपभोक्तालाई नजाने गरेर भनेको छ बजेटमा होइन।
हो,
कसरी जाँदैन भनेर चाहिँ सरकारले भन्नु पऱ्यो। त्यहाँबाट 5 रुपियाँ उठाएर हामी बुढी गण्डकी जलाशययुक्त आयोजनामा खर्च गर्ने भन्नुहुन्छ सरकारले, अनि त्यसको उपभोक्तामा चाहिँ जाँदैन रे भनेपछि त कसले तिर्छ त त्यो 5 रुपियाँ?
यो चाहिँ कतिको जस्तो त अघिल्लो
5 रुपियाँ कसले तिर्छ? अहिले यहाँ 7 रुपियाँ उनीहरूले चाहिँ बढायो भन्ने आइसकेको छ, अहिले अभाव सिर्जना गरिसकेको छ।
जस्तो अघिल्लो सरकार आयल निगमले भन्यो नि हामी यसमा जोड्दैनौँ, मूल्य बढ्दैन भनेर त भनिसक्यो।
कसरी भन्छ उसले, कसरी चाहिँ जोड्दैन भनेपछि कि सरकारले अनुदान दिनु पर्यो,
अघिल्लो सरकारले पनि नि जस्तो यो टेलिफोन मार्फत 1 रुपियाँ चाहिँ नि एउटा आयोजनालाई जाने भनेर अघिल्लो तोकेको थियो नि होइन,
त्यो उपभोक्तामा चाहिँ जान्छ, जोडिँदैन त।
त्यो उपभोक्तामा जोडियो त्यो।
अनिखेर उसले चाहिँ के छ भनेदेखि जुन चाहिँ कम्पनीहरू चाहिँ एनसेल छ यहाँ, टेलिकम छ, उनीहरूले चाहिँ त्यो रेट त्यही अनुसार चाहिँ त्यसलाई चाहिँ राखेर हाल्दैन। त्यो उनीहरूले थोडा चाहिँ त्यो प्रफिट कमाउन बसेका कम्पनीले आफै म बेहोर दिन्छु भन्छ, त्यो त उपभोक्ताबाट निकालेर तिर्ने हो, कर पनि उपभोक्ताबाट निकालेर तिर्ने हो, अतिरिक्त कर पनि उपभोक्ताबाट निकालेर तिर्ने हो नि। कहाँबाट चाहिँ कम्पनीले आफ्नो खल्तीबाट कहाँ तिर्छ?
भनेको यो 5 रुपैयाँ पनि उपभोक्तामै थोपलिन्छ।
ऊ नाफा गर्नु बसेका कम्पनीले उपभोक्तामै सर्छ र
सरकारले त्यसो भए सरकारले दिएको प्रष्टीकरण जुन छ नि यसमा चाहिँ मैले अलिक बुझ्न पनि खोजेको। सरकारले भन्छ कि यो जोडिँदैन भनेर
जोडिँदैन एकछिनलाई। अहिले त यो पेट्रोलियम पदार्थको मूल्य चाहिँ कम छ र अहिले चाहिँ के छ भने उनीहरूले चाहिँ त्यो ऋण पनि तिरेर चाहिँ सरकारलाई तिरेर चाहिँ ओइल निगमले त्यहाँ उ गरेको छ।
दिन थालेछ,
त्योभन्दा अन्तर्राष्ट्रिय मूल्यभन्दा अलि बढी त लगाइराखेको छ नि, त्यही बढी लगाएर त उसले चाहिँ अब यो त्यसबाट चाहिँ तिर्या हो, ऋण तिर्या हो। भनिसकेपछि त्यो 5 रुपियाँ पनि थपिने भएपछि भोलि चाहिँ पेट्रोलियम पदार्थको मूल्य चाहिँ आकाशमा कसरी चाहिँ ओइल निगमले कहाँबाट तिर्छ?
तर 1200 मेगावाटको होइन, तर 1200 मेगावाटको बुढी गण्डकी बनेपछि उज्यालो त फेरि हामीले पाउने हो नि।
अनि सरकारले नै तिर्नु परेन होइन? कसले नबनाउने भने त्यसमा त हाम्रो पोहोरै साल चाहिँ बजेट राखिरहेको छौँ नि। मैले भन्न खोजेको चाहिँ त्यहाँबाट उठाएर त्यहाँ बनाउने भन्ने अनि उपभोक्तालाई चाहिँ हामी मार पार्दैनौँ भन्ने चाहिँ त्यो चाहिँ झुटो कुरो हो भने उपभोक्तामै सर्छ। यदि त्यो चाहिँ उपभोक्तालाई नसर्नलाई त सरकारले कि चाहिँ उसलाई चाहिँ अनुदान दिनु पऱ्यो, ओइल निगमलाई अनुदान दिनु पऱ्यो। भोलि चाहिँ मूल्य वृद्धि भएको स्थिति, अन्तर्राष्ट्रिय मूल्य वृद्धि, अनि त्यो अनुदान दिनुको सट्टा त त्यो पैसा चाहिँ सरकारले चाहिँ सिधै चाहिँ बुढी गण्डकीमा लगाए भइहाल्यो नि, त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ लगाउने किन भन्ने?
यसमा त्यसपछि दुईवटा तपाईँले अघिदेखि भनिराख्नु भएको छ नि, एउटा चाहिँ मूल्यवृद्धि 7%मा झर्दैन,
त्यो अझ 10बाट पनि बढ्छ, अझ बढ्छ।
10बाट अझै बढ्छ,
र आर्थिक वृद्धि 6%मा जुन पुग्छ भनेको छ, यो पुग्दै पुग्दै।
कतिमा सीमित हुन्छ होला?
यो त अब के छ भने हामीले एकदम जोड बल गऱ्यौँ भने त्यही पनि अहिलेको जुन पुँजीगत खर्चमा एकदम न्यून हुने अवस्थाले त झन् जटिलता देखाएको छ। राम्रोसित हामीले काम गऱ्यौँ भने 3%, 3.5%सम्म पुग्न सक्छ,
बढीमा
बढीमा 4% होला। त्यो एकदम हामीले चाहिँ एकदम यो खर्च चाहिँ गर्न सक्यौँ, सारा हामीले चाहिँ हाम्रो चाहिँ काम गर्ने शैलीमा काया पलट गऱ्यौँ त्यो भने।
4%। मूल्यवृद्धि चाहिँ 10%बाट नै उकालो लाग्छ भन्ने तपाईँको
अब तपाईँलाई म एउटा कुरा भन्छु नि, अहिले सीमा खुल्या त धेरै महिना भइसक्यो होइन, आयात निर्यातमा कुनै समस्या छैन।
भयो।
अहिले पनि म चाहिँ लाइनमा चाहिँ त्यहाँ चाहिँ त्यो कहाँ चाहिँ लाइन छ छैन भनेर चाहिँ धेरै ठाउँ लाइनै देख्छु पेट्रोलियम पदार्थ किन्नको लागि। ग्यासको लागि त अझै समस्या किन भइरहेछ भनेपछि संस्थागत रूपमा चाहिँ कृत्रिम अभाव सिर्जना गरिरहेछ र चाहिँ महँगी कृत्रिम रूपमा चाहिँ बढाइरहेछ भनेदेखि अब झन् चाहिँ यो चाहिँ अहिले चाहिँ जुन चाहिँ हामीले एक्सपान्सनरी यो चाहिँ चालु खर्चमा यत्रो खर्च गरेर जुन गर्दैछौँ यसले के गर्छ
अब यसमा जोडिएको अर्को राजनीतिक पाटो पनि छ नि, यसमा थोरै चर्चा गरौँ। जस्तो बजेट लगत्तै सरकार परिवर्तनका चर्चाहरू पनि छँदैछ, त्यो एमाले र माओवादीको बिचमा सम्झौता भएको भन्ने कुराहरू छ, त्यसमा कहीँ न कहीँ तपाईँहरू पनि मुछिनु भएको थियो अहिले अगाडि। यो कुराले पनि मूल्य वृद्धिलाई, महँगीलाई भनौँ न बल पुग्या हो कि
होइन? यो सरकार अब उसो सरकार परिवर्तन हुन्छ भनेर त्यो सरकारमा बस्नेले मूल्य कृत्रिम अभाव सिर्जना भइराखेको, जबरजस्त भाउ बढाइरहेछ, अब हामीले केही पनि नगर्ने भनेर बस्ने, बसुन्जेल त काम गर्नु पऱ्यो नि।
होइन? सरकारलाई नटेर्ने भयो नि त, व्यापारिक संस्थाहरूले नटेर्ने भए, व्यापारीहरूले नटेर्ने भए,
किन सरकारको चाहिँ यो चाहिँ के चाहिँ पुलिस प्रशासन के को लागि बनायो? त्यो चाहिँ हात बाँधेर बस्नुको लागि बनायो?
हरेक सरकारले बेहोरेको समस्या हो नि। सरकार ढल्दैछ भन्ने थाहा पाएपछि उनीहरूका नीतिहरू निर्देशनहरू नमान।
होइन होइन, यो उहिलेदेखि यो चाहिँ जुन चाहिँ सरकार परिवर्तनको हल्ला नहुँदै पहिलादेखि नै यहाँ चाहिँ कृत्रिम अभाव सिर्जना गरिएको छ। जानी जानी यहाँ चाहिँ एउटा कार्यकर्ता पङ्क्तिलाई चाहिँ के छ त्यसमै संलग्न यो चाहिँ यो नाकाबन्दी भएको बेलादेखि नै त्यो चाहिँ अझै चाहिँ त्यसको चाहिँ पृष्ठपोषण गर्ने काम चाहिँ भइराखेको छ। अब राज्य संरचना विभिन्न निकाय अब औद्योगिक क्षेत्र बन्दै छ, 7वटा भएको औद्योगिक क्षेत्र बन्द भइराखेको छ, नयाँ औद्योगिक क्षेत्र नाउँमा चाहिँ घोषणा गरिरहेको छ, अनि आफ्नो कार्यकर्ताहरूलाई अध्यक्ष र सदस्य चाहिँ नियुक्ति भइसक्यो। कुन ठाउँमा औद्योगिक क्षेत्र गर्ने पनि थाहा छैन, कसरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने पनि थाहा छैन, भएकै औद्योगिक क्षेत्रबाट उद्योग विस्थापन भइरहेको छ, त्यसलाई कसरी चाहिँ राख्ने भन्ने थाहा छैन, तर चाहिँ त्यहाँ नियुक्ति चाहिँ भइसक्यो।
अब बजेटको बारेमा तपाईँहरूको रणनीति के त? अब अहिले त ल लिक भयो भनेर तपाईँहरूले संसद अवरुद्ध गर्नुभयो, सरकारले कुनै बखत अथवा एउटा कोअर्डिनेसनमा समिति गठन होला, त्यसपछि तपाईँहरूले त्यहाँनिर त बाटो खुल्ला गर्नुभयो। त्यसपछि तपाईँ एउटा चर्चा यहीँ जोडिहाल्यौँ, एउटा चर्चा थियो कि अर्थमन्त्रीको राजीनामा माग्नुभयो अरे तपाईँहरूले भनेर,
त्यसपछि हामीले अब होइन होइन यो चाहिँ हुँदै होइन। मलाई हिजो पनि सोधाइ सोधै थियो मिडियाको साथीहरूले, त्यो कुरो चाहिँ त्यहाँ उठेकै छैन, हाम्रो छलफलमा उठेकै छैन, कहाँबाट उहाँहरूले पाउनु होइन, त्यो होइन।
ए राजीनामा मागे होइन।
अब हामी चाहिँ यो यो संसद चित्तबुझ्दो जवाफ पाएपछि, यो चाहिँ समिति गठन भएपछि यो बजेटमा छलफल सुरु हुन्छ। हामीले यसलाई चाहिँ यथार्थ चिरफार गर्छौँ, जनतालाई सुशिक्षित गर्छौँ, राम्रो कुरालाई राम्रो भन्छौँ, गलत जुन कुरा छ, जुन ढाँटेका कुराहरू छन्, छलेका कुराहरू छन्, एउटा महत्त्वाकांक्षा देखाएको कुराहरू छन्, नहुने कुरा चाहिँ गर्छु भनेका कुराहरू छन्, यो चाहिँ एकदम 6% आर्थिक वृद्धि पुर्याउने, मूल्य वृद्धि घटाउने, यो चाहिँ सरकारले गर्न सक्दैन। जसरी यो सरकार चलेको छ, जसरी यो चाहिँ बजेटको चाहिँ आधार, जुन आधारमा यो बजेट उभिया छ, त्यो आधारमा जसरी चाहिँ यो सरकारको काम गर्ने शैली छ, जसरी चाहिँ यो चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ खर्च गर्ने क्षमता बढाउने भन्ने कुरा त्यो बढाएन भने विदेशीहरूले पनि दिनेवाला छैन। अहिले पनि सुन्नुहोस्, भूकम्प पीडितहरूलाई चाहिँ दिने रकम अहिले चाहिँ अधिकांश अब हामीले गर्न सक्दैनौँ भन्दै आफू नजिक गैर सरकारी चाहिँ सङ्घ संस्थाहरू मार्फत चाहिँ त्यो चाहिँ खर्च गर्ने फटाफट निर्णय चाहिँ उहाँहरूले चाहिँ गर्दै हुनुहुन्छ।
त्यो
भनेपछि यो त के छ भने एउटा चाहिँ नेटवर्क कि आफ्नो चाहिँ पक्ष पोषण, पार्टीगत पक्ष पोषण गर्ने निकाय मार्फत यो चाहिँ बजेटहरू चाहिँ खर्च गर्ने, आफ्नो नियन्त्रण कायम गर्ने, जनताको चाहिँ आवश्यकताभन्दा पनि पार्टी र कार्यकर्ताको आवश्यकतालाई चाहिँ केन्द्रबिन्दु बनाउने, यसरी पनि राष्ट्रिय बजेट चाहिँ त्यसरी चाहिँ लानुहुन्छ।
बजेट अगाडि नि एउटा
भूकम्प पीडितलाई आएको बजेट त्यसरी चाहिँ लानुहुन्छ
त्यो बजेट अगाडि चाहिँ तपाईँहरूले एउटा असफल प्रयत्न गर्नुभएको थियो नि सरकारले गिराउने, अब चाहिँ के हुन्छ नि?
होइन। यो यसमा यस्तो हो, अब हामी अब संसदमा कुनै दल जान्छ, हामी सबभन्दा ठुलो दल हो त्यो सरकार। अब हामी त सत्तामा कहिले पनि जाँदैनौँ, हामी त के छ विपक्षी सधैँ बस्नको लागि चुनिएर आएको हो। त्यहाँ चाहिँ सरकारमा जानकै कोसिस गर्नको लागि चाहिँ त्यहाँ संसदमा चाहिँ जाइन्छ। तर संविधानको एउटा व्यवस्था छ, बहुमत ल्यायो भने बहुमत ल्याउने सांसद ल्याउने पार्टीले व्यक्तिले सरकार बनाउँछ। त्यसकारण बहुमत भएको स्थितिमा हामीलाई यो सरकारले काम गरेर चित्त बुझिराखेको छैन, बहुमत आयो भने त्योभन्दा बेटर विकल्प आउँछ भनेदेखि अब त्यो कोसिसै गर्नुहुन्न भन्ने कुरा चाहिँ म गर्दिनँ।
त्यो त्यो कोसिस चाहिँ मैले भने नि, जो एउटा कोसिस गर्नुभयो, तपाईँहरू थतारिनु भयो, अब यो अब फेरि कोसिस गर्नुहुन्छ कि अब चाहिँ नि चुनावपछि मात्रै तपाईँहरू चाहिँ
तर कोसिस पनि यस्तो हो, कोसिस यस्तो छ, कोसिस पनि हामीले त्यस बेला हामीले नै यो चाहिँ पहल गरे होइन। सरकारमै बसेको एउटा चाहिँ महत्त्वपूर्ण दलले, प्रचण्डजीको दलले के भन्यो भने हामी यो सरकारसँग सन्तुष्ट छैनौँ, परिवर्तन गर्नु पर्यो, एकताल म योभन्दा राम्रो गरेर देखाउँछु, मलाई नेतृत्व गर्न दिनु पर्यो भन्नुभयो। र उहाँ समेतकोले चाहिँ एउटा बहुमतको सरकार भन्थ्यो, ल चाहिँ त गरेर देखाउनुहुन्छ भने गर्नुहोस् भने मात्रै भयो। हामीले अबको कुरा जहाँसम्म तपाईँले भन्नुभयो, अहिले हामीले चाहिँ आफै चाहिँ अग्रसर भएर अर्को सरकार विकल्प दिने त्यसमा हामी अग्रसरता लिँदैनौँ। तर यो संसदको जुन कम्पोजिसन छ त्यहाँ संसद भएका दलहरू नै यसबाट चाहिँ असन्तुष्ट भएर यो सरकारले जुन बाटो चाहिँ अख्तियार गरेका छ,
अनि चित्त त बुझ्या छैन नि तपाईँहरूलाई, फेरि चित्त चित्त चित्त
चित्त बुझेको छैन। अरू अरू दलहरू पनि चित्त नबुझेर चाहिँ आयो भने अब चाहिँ विकल्पको सरकार बनाऊ भन्यो भनेदेखि त्यो चाहिँ अब हामी गर्दै गर्दैनौँ भन्ने कुरो त आउँदैन नि।
भनेको गोटी चाहिँ चाल्दै हुनुहुन्छ तपाईँहरू।
अनि गोटी केही चालेको छैन, अरू अरू चाहिँ तयार भएर चाहिँ आयो भनेदेखि।
यो संसद यो अहिले जुन संसद अवरुद्ध गरिएको छ यो कुरा चाहिँ केवल बजेटसँग मात्रै
तर अब हामी चाहिँ, तर म मेरो व्यक्तिगत विचार हो, अब चाहिँ हामीले चाहिँ वैकल्पिक सरकारको कुरा गर्दा अब अरूको दलको भरमा नेतृत्वमा होइन, नेपाली काङ्ग्रेसको नेतृत्वमा अरू दलहरूको पनि चाहिँ बहुमत समर्थनबाट हुने स्थिति भयो भने त्यसलाई हामीले चाहिँ हामी त होइन नेतृत्व नै गर्दैनौँ भन्नु हुँदैन। होइन भने अब यो एउटा बोकेर हिँडेर अब त्यो चाहिँ भरपर्दो नै छैन यहाँ। त्यस कारण त्यसो पछि त्यस कारण
अस्तिको घटनाबाट पाठ सिकेर कि आफै नेतृत्व गर्ने होइन भने चुप लागेर बस्ने।
नेतृत्व गर्ने पनि एउटा चाहिँ विश्वसनीय समर्थनको आधार आयो भने त्यो बेला चाहिँ हेर्न सकिने कुरा हो। अब धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।